काठमाडौँ उपत्यकाका चारवटा ट्रायल सेन्टर 3 सातादेखि बन्द हुँदा नयाँ चालक अनुमति पत्र लिन चाहने सेवाग्राहीले आवेदन दिन पाएका छैनन्। राष्ट्रिय सतर्कता केन्द्रको अनुगमनपछि बन्द भएका सवारी चालक परीक्षण केन्द्र खुलाउनका लागि बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले अहिले प्रक्रिया अघि बढाएको जनाएको छ। सतर्कता केन्द्रले मन्त्रालयलाई लेखेको पत्रमा सेन्टरमा के के मापदण्ड नपुगेको हो भनेर खुलाइएको छैन। उता मन्त्रालयले के के मापदण्ड सुधार भएपछि ती बन्द ट्रायल सेन्टर खोल्न लागि हो भनेर जानकारी दिएको छैन। तर मन्त्रालयले एक साताभित्र ट्रायल सेन्टर सञ्चालनको अनुमति दिने तयारी गरेको छ।
हामीलाई प्राप्त भएको पत्रमा चाहिँ अलि जेनरल किसिमको थियो। अब त्यसमा ऱ्याम्पका कुराहरूदेखि लिएर लाइनिङका कुराहरू, बम्पी जम्पका कुराहरू, यस्ता कुराहरूमा चाहिँ मापदण्ड नपुगेको भनेर थियो। तर कुन ट्रायल सेन्टरमा के के मापदण्ड नपुगेको भन्ने प्रतिवेदन चाहिँ उहाँहरूबाट प्राप्त भएन। त्यसकारण हामीले आफ्नै मन्त्रालय स्तरमा प्राविधिक समिति बनाएर पनि त्यो अध्ययन गरायौँ र उहाँहरूको प्रतिवेदनको आधारमा त्यसलाई सुधार गरिएको छ अहिले।
मन्त्रालयले बनाएको अनुगमन समितिले ती ट्रायल सेन्टरहरूको अवस्थाबारे प्रतिवेदन बुझाएपछि सञ्चालनको तयारीमा रहेको बताइएको छ। मन्त्रालयले सिडी रामसुन्दर कोशीको नेतृत्वमा अनुगमन समिति बनाएको थियो। राष्ट्रिय सतर्कता केन्द्रले सवारी परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 अनुसार काठमाडौँ उपत्यकाका 4 स्थानका 5 ट्रायल सेन्टर मापदण्ड पूरा नगरी सञ्चालनमा रहेको भन्दै मन्त्रालयलाई बन्द गर्न निर्देशन दिएको थियो। केन्द्रले मापदण्ड विपरीत ट्रायल सेन्टर सञ्चालन हुँदा धेरै प्रशिक्षार्थी अनुत्तीर्ण भएको भन्दै मिति 2081 वैशाख 2 गते मन्त्रालयलाई 15 दिनभित्र जवाब पठाउन पत्र काटेको थियो। मन्त्रालयलाई पत्र लेखेसँगै केन्द्रले ट्रायल सेन्टरहरू विधिसम्म चले नचलेको बारे छानबिन गर्न समिति बनाएको थियो। केन्द्रले वैशाख 23 गते मन्त्रालयलाई उक्त प्रतिवेदनका आधारमा राय मागसहित पत्र लेखेको थियो। तर केन्द्रले कुन ट्रायल सेन्टरमा अनुगमन गर्दा के के मापदण्ड नपुगेको भन्ने स्पष्ट खुलाएर नपठाएकाले नियमनमा समस्या भएको मन्त्रालय बताउँछ।
कामहरू धेरै अगाडि बढेका छन्। अब रिजल्ट आउनको लागि केही समय लाग्ला। जग्गा प्राप्ति हुने बित्तिकै हामी ट्रायल सेन्टर बनाउने र ट्रायल सेन्टरमा चाहिँ अटोमेसन जडान गर्नको लागि हामी त्यसको टेक्नोलोजीको कुरामा पनि स्टडी गरिरहेको छौँ। हामीले इन्टरनल समिति बनाएर पनि त्यो स्टडी गर्नु लगायौँ। अब यो नयाँ टेक्नोलोजी हो, नयाँ टेक्नोलोजी ट्रान्सफर भएर आउनुपर्छ। त्यसले गर्दाखेरि अलिक केही कम्प्लेक्स छ, तर हामी त्यसमा त्यसलाई चाहिँ योजनाबद्ध रूपमा बजेटमा कार्यक्रममा राखेर अगाडि बढिरहेको अवस्था छ। आगामी आबसम्ममा चाहिँ हामी त्यसमा केही एउटा देखिने गरी, रिजल्ट देखिने गरी चाहिँ हामीले त्यो रिजल्ट प्राप्त गर्छौँ भन्ने अपेक्षा गरेका छौँ।
सतर्कता केन्द्रको अनुगमनपछि मन्त्रालयले easy way trial centre, Budhathoki trial centre, Nepal driving centre, Fecal academy and training centre र सुजुकी ड्राइभिङ सेन्टर बन्द गरेको थियो। मन्त्रालयले ती ट्रायल सेन्टरहरू सवारी परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2069 अनुसार दर्ता भएको र 2074मा नयाँ निर्देशिका आएपछि सुधार गर्नुपर्ने कुराहरू थपिएको मन्त्रालयले जनाएको छ। ट्रायल सेन्टरभित्र हुने विकृति रोक्न मन्त्रालयले अटोमेसन प्रणालीमा सवारी चालक अनुमति पत्र सञ्चालनको समेत तयारी गरिरहेको जनाएको छ। त्यसका लागि गत आर्थिक वर्षमा मन्त्रालयले 2 करोड रुपियाँ बजेट समेत विनियोजन गरेको थियो। तर जग्गा प्राप्ति नहुँदा उक्त कार्य अघि बढ्न नसकेको मन्त्रालयले जनाएको छ।
सतर्कता केन्द्रले हाम्रो यो सवारी प्रशिक्षण केन्द्र सञ्चालन सम्बन्धी निर्देशिका 2074 बमोजिम चाहिँ मापदण्डको पुरो परिपालन गरेर मात्र ट्रायल सेन्टर के अरे ट्रायल चाहिँ प्रयोगात्मक परीक्षा सुचारू गर्न भनेर निर्देशन प्राप्त भएको थियो। त्यसपछि चाहिँ हामीले यातायात कार्यालयहरूलाई फिल्ड भिजिट गरेर, ट्रायल सेन्टरहरूको फिल्ड भिजिट गरेर चाहिँ आफ्नो कार्यालयको राय सहितको प्रतिवेदन मन्त्रालयमा पेश गर्न लगाएका थियौँ।
सरकारले आफ्नो ट्रायल सेन्टर व्यवस्था गर्दै प्रयोगात्मक परीक्षाका लागि निजी ट्रायल सेन्टर प्रयोग गर्दै आइरहेको छ। हाल यातायात व्यवस्था विभागको कार्यालय चाबेल, ठुलो भर्याङ, एकान्त कुना, ललितपुर र राधे राधे भक्तपुरले निजी क्षेत्रबाट सञ्चालित ट्रायल सेन्टर प्रयोग गर्दै आएको छ। मकवानपुरबाट कृष्ण सारू मगरको रिपोर्ट।